कन्फ्युज त मैले अब जो जसलाई भेटेँ सबै कन्फ्युज नै हुन्छन्। अब मान्छेहरू प्रायः जसो मलाई चाहिँ अब कोठी हेरेर चिन्छन्। न हजुर, यहाँ छ कोठी।
कोठी पनि छ तपाईँको? ए कोठी, ओके, एउटा सिङ्गल चाहिँ रहेछ चिन्नुलाई।
हजुर, मान्छेहरू चाहिँ नजिकबाट चाहिँ चिन्न सक्छन् कोठी हेरेर, तर टाढाबाट चाहिँ चिन्न सक्दैनन् र चिन्दैनन् पनि।
हो त्यो दिनुहोस् पहिला।
कहाँ छ भनौँ त?
Yes sure.
5 रुपियाँ हो दाइ।
दर्शकबिन नमस्कार, एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। हामीले विभिन्न कन्टेन्टहरू अपलोड गरिरहेका छौँ, इन्ट्रेस्टेड भिडियोहरू पनि तपाईँहरू माझ प्रस्तुत गरिरहेका छौँ, इन्टरभ्युजहरू पनि प्रस्तुत गरिरहेका छौँ। विशेष गरी नयाँ प्रतिभालाई चिनाउने हाम्रो यो काम तपाईँहरूले एकदमै रुचाइदिनु भएको छ र पछिल्लो समयमा हाम्रो च्यानल 2,07,000 सब्सक्राइब सदस्यहरू पाइसकेका छौँ। यो साथ सपोर्टको लागि specially thank you so much सबैजना माया प्रेम गर्नेहरूलाई। र आज एकदमै इन्ट्रेस्टेड भिडियो छ। आज पनि एक दुईजना दाजुभाइ हुनुहुन्छ, सेम अनुहार छ, एकै दिनमा जन्मिनु भएको जुम्ल्याहा ट्विन्स हुनुहुन्छ दुईजना र एकदमै इन्ट्रेस्टेड छ। पुरै भिडियो हेर्नु होला। हामी विशेष कुराकानी गर्छौँ दुईजना दाजुभाइसँग। एल्सन शर्मा हुनुहुन्छ अनि जेनिथ शर्मा हुनुहुन्छ। फर्स्टमा जेनिथको एल्सनको म आफै कन्फ्युज हुन्छु बेला बेलामा। स्वागत छ दुवैजनालाई।
धेरै धेरै धन्यवाद छ दाइलाई, एमएमएस इन्टरटेनमेन्ट thank you छ।
जेनिथको एल्सनको, तपाईँ जेनिथ, ओके, एल्सनलाई पनि स्वागत छ।
म चाहिँ जेनिथ। हजुर,
Thank you दाइ, thank you.
म आफै यति कन्फ्युज भइरहेको छु भने हेर्ने दर्शकहरू कन्फ्युज नहुने त कुरै भएन पक्कै पनि। अहिलेसम्म कतिजनालाई कन्फ्युज बनाउनु भएको छ जेनिथपट्टि गएमा?
कन्फ्युज त मैले अब जो जसलाई भेटेँ सबै कन्फ्युज नै हुन्छन्। अब मान्छेहरू प्रायः जसो मलाई चाहिँ अब कोठी हेरेर चिन्छन्। न हजुर, यहाँ छ कोठी।
कोठी पनि छ तपाईँको? ए कोठी, ओके, एउटा सिङ्गल चाहिँ रहेछ चिन्नुलाई।
हजुर, मान्छेहरू चाहिँ नजिकबाट चाहिँ चिन्न सक्छन् कोठी हेरेर, तर टाढाबाट चाहिँ चिन्न सक्दैनन् र चिन्दैनन् पनि।
जेनिथ भन्न आउँछ फेरि म आफै झुकिरहेको छु जेनिथ र एल्सनमा। एल्सनपट्टि गएँ म।
हजुर, के अरे क्वेसन?
कतिजनालाई झुक्याउनु भएको छ तपाईँले चाहिँ अहिलेसम्म?
मैले त अब गर्नै सकिनँ दाइ, धेरैलाई होइन, अब के भन्छ भेटे ती धेरै जस्तो झुकिरहेको हुन्छ।
दुवैजना कति क्लासमा पढ्नुहुन्छ, कुन चाहिँ स्कुलमा पढ्नुहुन्छ त्यो पनि भनिदिनुहोस्।
हजुर, म चाहिँ अहिले 10 क्लासमा पढ्छु, अक्षर स्कुलमा।
यतापट्टि
अब ऊ 10मा भएपछि म पनि 10मै हो दाइ, हो नि दाइ।
ओके, सबै सिमिलर छ कुराहरू। पढाइ चाहिँ कस्तो छ स्कुलमा? फर्स्ट सेकेन्ड हुने छ कि त्यस्तो के छ? दुईजनाको कम्पिटिसन चाहिँ हुन्छ कि हुँदैन?
हाम्रो
अलिक नसोधौँ मलाई दाइ।
किन?
हजुर, पढाइ त ठिकै छ दाइ, त्यस्तो फर्स्ट सेकेन्ड नि होइन, ठिकै राम्रो छ जे होस्।
यता जेनिथपट्टि के छ पढाइ? जेनिथ
पढाइ अब राम्रो चलिरहेछ। अलि फ्री टाइम फ्री हुन चाहिँ नपाइने रहेछ टेनमा, अलि अरू क्लासभन्दा अलि धेरै पढ्नुपर्ने रहेछ।
टेनमा?
अब तपाईँलाई थाहा नै छ, म हाम्रो ब्यान्ड पनि छ, अहिले अलि र अगाडि लग्न सकेका छैनौँ। ए उसको नि पढाइ हाम्रो नि पढाइले गर्दा अहिले चाहिँ धेरै चाहिँ पढाइमा फोकस गर्नुपर्ने रहेछ। अनि त्यही हो, आज चाहिँ टाइम मिलाएर तपाईँलाई पनि thank you छ।
ओके, कति वर्षको हुनुभयो?
अहिले हामी 15 वर्षमा भयौँ,
15 वर्ष। 15 वर्षमा नि एससी भनेपछि पढाइ पनि पुरै चलिरहेको छ भन्नुपर्छ। अब क्लासमा बस्दाखेरि एउटै बेन्चमा बस्नुहुन्छ अथवा छुट्टै छुट्टै?
एउटै बेन्चमा बसेको थियौँ, अहिले अलि टाढा छौँ।
टाढा के दाजुभाइको उस्तै अनुहार मिलेर त्यो झगडा परेर हो कि हो?
त्यस्तो त होइन, अब दाजुभाइ घरमा सँगै बसिन्छ, अब स्कुलमा अरू साथीहरूसँग बस्नु पऱ्यो नि।
अनि अरूलाई पनि समय दिनु पऱ्यो है।
हो नि, हो नि दाइ।
होला नि माया गर्ने मान्छेहरू पनि होला नि, साथीहरू टन्ने होइन, अरूलाई पनि सबैलाई साथ सपोर्ट चाहिँ दिनुपर्छ। ओके, अनि घरको माहौल चाहिँ कस्तो छ है? दुईजना सँगै लगभग सँगै जन्नु भएको, दाईको भाइको यो पनि सोध्छु फर्स्टमा म।
हजुर, म चाहिँ तपाईँलाई को जस्तो लाग्छ म?
तपाईँ दाई जस्तो लाग्छ, म चाहिँ भाइ जस्तो लाग्छ?
हजुर, सही भन्नुभयो, म दाइ हो।
ओके है, अलिकति तपाईँको चाहिँ त्यो अलिकति कपाल सपाल पनि ऊ अलिकति अग्लो टाइपको मोटो टाइपको पनि देखेको छ। एल्सनलाई चाहिँ अलिकति दुब्लो देखेको, दुब्लो देखेको एल्सनलाई चाहिँ।
हजुर, त्यसो खोइ दाइ थाहा भएन अलि।
कतिको ग्यापिङ छ टाइमिङको, कति ग्यापिङ छ दाई र भाइमा
भन्नाले डिफ्रेन्स भन्नुभयो 21 सेकेन्डको मात्र।
डिफरेन्स? जस्ट 21 सेकेन्डको मात्रै है। अनि घरमा चाहिँ कहिले त्यो मम्मी बाबाहरू पनि झुक्किने कामहरू हुन्छ पक्कै पनि होइन। अब कतिजनाहरू चाहिँ कस्तो हुन्छ नि, कोही सेलिब्रेटीको अनुहार मिलेर चाहिँ चर्चामा आइरहनु भएको छ, कोही अब 3जना 4जना दाजुभाइ एउटै अनुहार मिलेर चर्चामा आइरहनु भएको छ। यो केसमा चाहिँ कम नै हुन्छ नेपालमा चाहिँ। अब वर्ल्डमा जाने हो भने त धेरैजना हुनु होला, तैपनि नेपालमा चाहिँ मैले दुईजना सेम सेम अनुहार चाहिँ अब धेरैजना हुन्छन् पक्कै पनि। मैले फर्स्टचोटि देखेको है। घरमा चाहिँ के छ, मम्मी बाबा झुक्किने, अरू फ्यामिलीमा को को हुनुहुन्छ फ्यामिलीमा?
कस्तो हुन्छ भन्दा अब कहिलेकाहीँ अब पहिलाको फोटोहरू, अहिले हामी चाहिँ आइडेन्टिकल ट्विन्स हौँ। आइडेन्टिकल ट्विन्स भन्नाले धेरै फेस म्याच पनि नगर्ने, जस बच्चामा हाम्रो फेस चाहिँ म्याच गर्थ्यो, त्यहाँ फोटो पनि छ। अनि त्यसपछि अब पहिला सानो हुँदाको फोटोहरू हेर्दा चाहिँ म आफूलाई नचिन्ने के, म को ऊ को भनेर आफूलाई नचिन्ने। अनि त्यसपछि म चाहिँ मेरो मामु बाबालाई देखाउँथेँ, मामु बाबा यो को हो भनेर होइन। अनि त्यो चाहिँ उहाँले चाहिँ मिलाइदिने क्या, उहाँले चाहिँ भन्ने यो तिमी हो, यो तिमी हो। अनि उहाँ कसरी हामीलाई चिन्नुहुन्छ नि हामीलाई थाहा छैन क्या, आफूलाई चिन्दिनँ म, अब मामाबाले चाहिँ चिन्न सक्नुहुन्छ।
ओके, एल्सनको केसमा त्यस्तो भएको छ? मम्मीहरू पनि झुकिने, बाबाहरू झुकिने त्यस्तो भएको छ?
भएको छ। अब बच्चाको फोटो हेर्नु पऱ्यो भने के भन्छ, प्रायः जसो बाबाले चाहिँ मलाई उचालेर फोटो खिचेको छ अरे याद आउँछ, उसको चाहिँ मम्मीले खिचेको हुन्छ, अनि त्यसरी चिनिरहेको हुन्छु।
म आफू पनि तपाईँहरूलाई भेट्दाखेरि धेरैचोटि झुकिएको छु जेनिथ र एल्सनलाई भेट्दाखेरि। धन्न कोठी रहेछ, अहिले चाहिँ मैले एउटा सिङ्गल पत्ता लगाएँ, जेनिथले भनिदिनु भयो कोठी रहेछ होइन। स्कुलमा चाहिँ साथीहरू अब कहिलेबाट अक्षरा कहिलेबाट पढ्न थाल्नु भएको?
ग्रेड 4देखि।
ग्रेड 4देखि पढ्न थाल्नु भएको।
हजुर,
पहिला चाहिँ कुन चाहिँ स्कुलमा पढ्नुहुन्थ्यो?
पहिला ग्लोबलमा।
ग्लोबलमा पढ्नुहुन्थ्यो।
हजुर।
ग्लोबलमा चाहिँ अब तपाईँहरू बच्चामा झनै सिमिलर हुनुहुन्थ्यो होइन, मम्मीले पनि मलाई त्यही कुरा जानकारी गर्नुभएको छ, तपाईँको मम्मी बाबाले पनि। पहिलाको ग्लोबल स्कुलमा आएर अक्षरा स्कुलमा आइपुग्दाखेरि ग्लोबलमा चाहिँ त्यो साथीहरू झुकिने, टिचरहरू झुकिने त्यस्तो भएको थियो?
हुन्थ्यो। साथीहरू पनि झुक्किन्थ्यो, लुकीमारी खेल्दा रमाइलो हुन्थ्यो, झुक्किन्थ्यो, अन्डा फुट्थ्यो, ढ्याप हुन्थ्यो, यस्तै यस्तै त्यही हो।
जेनिथपट्टि आएमा जेनिथलाई एल्सन भनेर समातेको अनि एल्सनलाई जेनिथ भनेर समातेको केसहरू पनि होला।
हजुर, अब हामी के हुन्थ्यो भन्दा नि अब हामी राति खेल्थ्यौँ क्या, राति त्यसै त ट्विन्स त्यसै नचिन्ने, अनि हामी के गर्थ्यौँ भन्दा लुगा पनि फेर्थ्यौँ क्या, के अरे लुगामारी खेल्दा लुगा पनि फेर्थ्यौँ। जे होस् बच्चामा धेरै रमाइलो भयो, अनि त्यही हो, रमाइलो भएको थियो।
अलिकति हुन्छ नि यो हेर्दाखेरि पनि इन्ट्रेस्टेड लाग्ने कि, सबैजना प्रायः झुकिनुहुन्छ, मम्मी बाबा त कहिलेकाहीँ झुकिनुहुन्छ भने अरू त नझुकिने कुरै भएन है। अब अक्षरामा आइपुग्दाखेरि चाहिँ फाइभबाट फोरबाट अक्षरामा स्टार्ट गर्नुभयो, काँडाघारी खरी स्थित अक्षरा स्कुलमा स्टार्ट गर्नुभयो। त्यहाँ चाहिँ सरहरू पनि झुक्किने होइन, सरहरूले कहिलेकाहीँ जेनिथलाई एल्सन भन्ने, एल्सनलाई जेनिथ भन्ने, त्यो केस चाहिँ भएको छ कि छैन एल्सनलाई पट्टि गएर?
भएको छ।
कुनै त्यस्तो याद छ?
अब के भन्छ, घरिघरि मैले होमवर्क नगरेको बेला अब जेनिथ किन होमवर्क गरिनस् भन्नुहुन्छ। अब मैले अब अनि त्यसपछि उसले होमवर्क गरे हुन्छ, मैले गरे हुन्न, अन्त एल्सन किन अब जेनिथ किन गरिनस्, त्यस्तै त्यस्तै झुक्किने के।
ओके, एल्सनले जेनिथ भनेर पिटा खाएको, जेनिथले एल्सन भनेर पिटा खाएको होमवर्क नगर्दा त्यो पनि केस होला नि जेनिथपट्टि आइमा।
पिटाइ त धेरै खाइयो बच्चामा। अनि त्यसपछि अब हुन त टिचरको नि गल्ती हो, जे होस् अहिले त्यही पलहरू सम्झिँदा रमाइलो पनि लाग्छ। अनि त्यो के अरे यस्तो बच्चामा चाहिँ धेरै भयो, बच्चामा चाहिँ धेरै भयो, अहिले भन्दा चाहिँ बच्चामा धेरै भयो। अहिले त धेरै वर्ष पनि भयो, त्यही टिचरहरूले अहिले पनि पढाउनुहुन्छ अनि अहिले चिन्न सक्नुहुन्छ। त्यस्तो इन्सिडेन्ट चाहिँ अहिले भएको छैन, जे होस् पहिलाको स्कुलमा र अहिले त्यस्तै 5-6 क्लासमा चाहिँ यस्तो हुन्थ्यो।
जस्तो बाहिर स्कुलभन्दा बाहिरको मान्छेहरू होइन, अब साथी सर्कलहरू धेरै हुन्छन्, धेरै ठाउँमा हिँडडुल गर्नुपर्छ, कहिले मुभी हेर्न गइन्छ, कहिले बाबा मम्मीसँग घुम्न गइन्छ, त्यस्तो केसहरू त्यहाँ चाहिँ भएको छ कि छैन? बाहिरको मान्छेहरूले नि अब हुन्छ नि सेम अनुहार यताउता त्यस्तो टाइपको भएको छ?
अब हामी लुगाहरू किन्न जानु पऱ्यो भने अब यस्तो कहीँ सपिङ मार्ट मलहरूतिर जानु पऱ्यो भने चाहिँ मान्छेहरू आफै विस्पर गर्ने क्या, हामीले हेरेर यिनीहरू त ट्विन्स होइन, यिनीहरू हेर्न उस्तै, यिनीहरू दाजुभाइ यस्तो यस्तो भन्ने क्या। अनि त्यसपछि आफूले चाहिँ नसुने जस्तो गर्ने, जे होस् तिनीहरूले भनिरहेको चाहिँ मजाले थाहा हुन्छ। जे होस् बाहिर हिँड्दा पनि मान्छेहरूले चाहिँ कुरा चाहिँ गर्ने रहेछ, यिनीहरू ट्विन्स रहेछ है हेर्न यस्तो यस्तो भनेर त्यस्तो चाहिँ।
सेम टु सेम। अनि म अलिकति नाममा पनि गएँ, अब स्पेसली मम्मीसँग पनि कुरा गर्ने भनेको थिएँ होइन, उहाँले चाहिँ अब समय भएन, उहाँ पछि कुनै पनि दिन सँगै राखेर बाबा मम्मीलाई राखेर अरू इन्ट्रेस्टेड भिडियो हामी गरौँला, दर्शकहरूलाई पनि एकदमै अलिकति रमाइलोपन हुन्छ क्या, युट्युबमा हेर्दा पनि ठक्क सेम सेम अनुहार होइन, डिटु नै छ अहिले पनि, बच्चाको भन्दा पनि अहिले पनि त्यस्तै त्यस्तै नै छ। अब यो केसमा चाहिँ तपाईँको बाबा मम्मीले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँलाई चाहिँ?
हजुर,
बाबा मम्मीले चाहिँ के जस्तो बाहिर मान्छेले यस्तो भने छोरा यस्तो भयो, अरू पनि छक्क पर्दा रहेछन्, त्यो टाइपको कुनै खालको प्रतिक्रियाहरू बा हुन्छ नि आउट अफ मान्छेले पनि भन्ने, त्यस्तो खालको कुराहरू गर्नुहुन्छ कि नै?
अनि त्यस्तो कुरा चाहिँ गर्नु भएको छैन, छैन त्यस्तो कुरा।
जस अलिकति बाबा मम्मी बाबा चाहिँ टाढै भएर त्यो समय पनि नभएको हुनसक्छ। अनि जस्तो नामको कुरा जोड्न चाहेँ मैले, ट्विन्सको चाहिँ जुम्ल्याहा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ दिदीबहिनी भयो भने गङ्गा जमुना टाइपको नामहरू आउने होइन, अनि दाजुभाइ भयो भने राम लक्ष्मण टाइपको नामहरू आउने, तपाईँको चाहिँ जेनिथ एल्सन नाम चाहिँ कसरी रहन गयो होला, के याद थाहा छ तपाईँलाई?
म पहिला चाहिँ के अरे रामको भाइको थियो अरे राम लक्ष्मण होइन।
लक्ष्मण।
अब पहिला अब हजुरआमा हजुरबाबाहरूले चाहिँ राम र लक्ष्मण भनेर बोलाउँथे, मलाई देउता भनेर पनि बोलाउँछन् भैरहवातिर।
ओके,
अनि त्यसपछि पहिला मेरो नाम चाहिँ जेनिस थियो, अनि उसको चाहिँ एन्जिल थियो। अनि साथीहरूले धेरै जिस्काउँथे क्या, जेनिस आए एन्जिला भनेर। अनि त्यसपछि मैले मामुलाई भनेको थिएँ यताउति, सानै थिएँ त्यतिखेर, त्यस्तै 3-4 क्लासमा पढ्थेँ। अनि त्यसपछि मामुले नाम चेन्ज गर्ने भन्दै, अनि त्यसपछि उहाँ त्यहीँबाट अहिले जेनित अनि उसको एल्सन।
फोरमा होइन थ्रीतिर, 2-3।
के लाग्छ सायद अब हुन्छ नि राम लक्ष्मण भएको भए चाहिँ बेटर हुन्थ्यो कि जेनिथ र एल्सनै ठिक छ, एल्सनपट्टि गएमा?
राम लक्ष्मण अलिक पुरानो मान्छे जस्तो लाग्यो दाइ, अब मान्छे हेर्दा यङ चाहिँ होइन दाइ, राम लक्ष्मण अलिक सुहाउँदैन क्या, त्यही भएर
ओके, यो जस नाम चाहिँ युनिकै हुनुपर्छ जस्तो लाग्छ एल्सनलाई।
हो दाइ। नामले आफूलाई चिनाउने हो दाइ।
जेनिथ कसले चाहिँ बाबा मम्मीले राख्नु भएको हो कि आफैले चाहिँ भइसकेपछि यो नाम चाहिँ हामी यो उ गरौँ भनेर त्यस्तो टाइपमा राख्नु भएको?
यो जेनिथ भने चाहिँ मलाई मामाले भन्नुभएको, जेनिथ भने यसको मिनिङ पनि छ नि त,
के छ मिनिङ? जेनिथको मिनिङ के छ?
the highest point to the sky, के अरे आगा क्षितिज पनि भन्ने रहेछ नेपालीमा। अनि त्यही हो मेरो नामको मिनिङ। अनि
ओके, अनि एल्सनको चाहिँ के छ मिनिङ?
मेरो त छैन दाइ, बनाउनु पर्ला अब।
बनाउनु पर्ला। ओके, एल्सनको मिनिङ बनायो भने चाहिँ के भन्ला त?
हजुर
बनायो भने चाहिँ हुन्छ नि मेरो नामको चाहिँ यो वर्ड भइदिए भयो हुन्थ्यो, यस्तो टाइपको मिनिङ भइदिए हुन्थ्यो भने त्यस्तो केही छ?
त्यस्तो त सोचेको छैन दाइ, सोचौँला नि।
अब भोलि पर्सि कस्तो हुन्छ नि, भोलि पर्सि अब तपाईँहरूसँग अब टिनेज भइसक्नु भएको छ, क्लास 10 भनेको अब एससी है, फलामे ढोका, हामी चाहिँ एसएलसी दिएको पनि तपाईँहरू चाहिँ एससी लकी पनि हुनुहुन्छ, अलिकति युनिक नाम एससी होइन, एसएलसी भन्दा जस्तो जेनिथ र एल्सन राम लक्ष्मण जस्तै युनिक नाम चाहिँ भएको छ होइन। अब भोलि पर्सि उ गर्दाखेरि केटीहरूले पनि त्यो टाइपको झुक्केलान् होइन, त्यसमा चाहिँ केही सोच्नु भएको छ दुईजना सँगसँगै उ गर्दाखेरि?
मलाई केटीहरू झुकिने त्यो मलाई मतलब छैन, जे
होइन, केही एमर्जेन्सी केसमा त्यस्तो भइदियो भने चाहिँ के होला त्यो केसमा चाहिँ?
मलाई त्यो भन्दा नि अब मलाई सबैले यिनीहरू तिमीहरू त जुम्ले छौ, जुम्लेसँग बिहे गर्ने भन्ने कुरा आउने क्या। यस्तो भन्दा चाहिँ आफूलाई लास्टै हुन्छ नि हल्का हाँस उठ्ने पनि, त्यसै साथ रिस उठ्ने पनि क्या, जुम्ले नै गर्ने भन्ने।
ओके, एल्सनलाई चाहिँ यो केसमा चाहिँ के भन्नु मन छ जुम्ल्याईसँग बिहे गर्नु भन्दाखेरि?
अब जुम्ल्या बाहेक अरूसँग नि लप पर्न सक्छ नि त होइन।
ओके,
अब जुम्ल्यासँग नि लप गर्नुपर्ने, बिहे गर्नुपर्ने त यो अलि सोच राम्रो होइन दाइ, मलाई त ठिक लाग्दैन।
राम्रो होइन है, जस मन क्लियर हुनु पऱ्यो, एकदम हाइला दिल खुला हुनु पऱ्यो। भोलि के थाहा लेखेको कुरा कसले मिटाउनु, जुम्ल्याईसँग हुनसक्छ नि होइन।
यस,
हजुर अब जुम्ले राम्रो छ भने त राम्रो राम्रो पनि
राम्रो चाहिँ जेनिथ एल्सन जस्तै क्युट ह्यान्डसम चाहिँ चाहियो, के अरे ब्युटिफुल चाहिँ चाहियो
ब्युटिफुल त म होइन नि त,
होइन, मतलब केटी लेडिजको कुरामा गरेको मैले।
लेडिजको कुरामा त म नि सहमति छु।
ओके, तपाईँहरू चाहिँ आफूले आफूलाई चाहिँ कस्तो ह्यान्डसम भन्नुहुन्छ कि क्युट भन्नुहुन्छ? भर्खर 15 वर्ष
म ह्यान्डसम नै भन्छु।
ह्यान्डसमै भन्छु। जे के अरे एल्सन चाहिँ क्युट हो?
तपाईँलाई के लाग्छ त्यही हो दाइ।
मलाई दुवैजना क्युट लाग्छ।
हस् त्यही हो दाइ।
ओके, हुन्छ नि कुनै पनि केसहरूमा धेरैको नामहरू त्यो हुन्छ नि मेन्सन भएर चाहिँ धेरैजना चर्चित हुनुहुन्छ। कोही कलाकारको नाम अहिले पनि मैले कुरा गरेँ, एकजना पोखरामा 3जना दाजुभाइ चाहिँ डिट्टो भएर चाहिँ तपाईँको हुन्छ नि गर्लफ्रेन्डले पनि त्यो आफ्नो गर्लफ्रेन्डले पनि नचिन्ने अरे क्या हो।
हो
त्यस्तो केसमा चाहिँ भयो भने त्यो बेला चाहिँ कस्तो होला क्या जेनिथ?
म चाहिँ सर्वप्रथम मेरो कोटी हेरेर भन्छु,
ए
अनि म मेरो कपाल हेरेर भन्छु। कपाल चाहिँ मेरो यतापट्टि जान्छ, अनि त्यसरी अब टाढाबाट चिन्नु पऱ्यो भने चाहिँ कपाल हेरेर भन्छु, नजिकबाट चिन्नु पऱ्यो भने कोटी हेरेर भन्छु। हुन त अब बोलिराख्नु पऱ्यो भने चाहिँ अब चिन्न त सकिन्छ, त्यस्तो गाह्रो पनि छैन, धेरै हुन्छ।
पहिलो भेटमा चाहिँ धेरैजना कन्फ्युज हुन्छन्, एज म पनि कन्फ्युज भएको छु। जे के अरे एल्सनलाई चाहिँ म अझै जेनिथ र एल्सनमा त्यो नाममै कन्फ्युज छु कि। अब एल्सनपट्टि गयो भने एल्सनलाई चाहिँ मैले जुन क्वेसन सोध्ने बुझ्नुभयो होला, त्यो भयो भने चाहिँ के होला? होइन, जेनिथले एन्सरको एन्सर दिइसक्नुभयो, त्यो केटीको केसमा कुरा गरिरहेको छु मैले।
अनि त्यही कपाल हेर्ने, अनि त्यसपछि भेट्ने बित्तिकै म को भनिहाल्ने होइन, नझुक्कोस् होइन, त्यही हो। अनि त्यही हो, कपाल देखाउने अनि म यो हो भन्ने, नझुक्क भन्ने, त्यही हो, अरू के छ र भन्न।
ओके, धेरैजना फ्यान फलोवर पनि हुनुहुन्छ तपाईँको, मैले फेसबुक पनि वाच गरिरहेको छु, धेरैले मन पराउनुहुन्छ तपाईँलाई। तपाईँहरूको ब्यान्ड छ आफ्नै ब्यान्ड, एकजना ड्रमर जेनिथ ड्रमर हुनुहुन्छ होइन, एल्सन चाहिँ गिटारिस्ट हुनुहुन्छ, बेसिक गिटार बजाउनुहुन्छ है।
हजुर
ठिक छ, आज हामी त्यो विशेष अलिकति इन्ट्रेस्टिङ कुराकानीमा छौँ। अलिकति हुन्छ नि मान्छेलाई त्यो हेर्दा पनि वा यो चाहिँ हो है टाइपको, कति इन्टरभ्युज लिनु, कति गीत गाउनु होइन, कति एक्टिङ गर्न लाउनु, अलिकति फरक पनि होस् न टेस्ट भनेर चाहिँ।
त्यही हो दाइ, कुराकानी होस् न होइन दाइ, कुराकानी होस्।
ओके, कुराकानी होस् होइन, अलिकति जेनिथ एल्सनलाई पनि अलिकति मेन्सन गरेर सपोर्टिभ गरौँ, ट्यालेन्टेड हुनुहुन्छ दुईजना। त्यो तरिकाले चाहिँ मैले आज विशेष इन्टरभ्यू चाहिँ लिन खोजिरहेको थिएँ अगाडिदेखि, आज मौका जुरेको छ। स्पेसली दुवैजनालाई thank you so much तपाईँहरूको यो टाइमको लागि। एससीको टाइम छ, भर्खर पढेर आउनु भएको छ होइन। अब चाहिँ के छ भोलिको दिनमा चाहिँ अब दुवैजना ह्यान्डसम हुनुहुन्छ, मैले क्युट भने फेरि एल्सन रिसाइरहनु भएको छ मलाई थाहा छ होइन। के छ भोलिको दिनमा चाहिँ अलिकति एक्टिङपट्टि लागेर चाहिँ मोडल सोडल बन्ने त्यस्तो केही छ?
मलाई चाहिँ अब एक्टर पनि हुन मन छ, अनि त्यसपछि त्यसै क्रममा मोडल पनि। अनि मलाई चाहिँ धेरै कुरा गर्न मन लाग्छ क्या मसँग चाहिँ। मलाई चाहिँ एक्टर पनि हुन मन छ, मोडल पनि हुन छ, यस म्युजिसियन पनि। यही हो तिनवटा मैले बोकेको एम चाहिँ।
ओके, एल्सनपट्टि गएँ म।
मैले त त्यस्तो सोचेको छैन दाइ, बन्न मन चाहिँ एन्टरप्रेनर हो होइन, अरू त्यस्तो सोचेको छैन मैले।
ओके, मुभी खेल्न पऱ्यो भने पनि कतिपय केसहरूमा एउटै हिरोलाई डबल रोल खेलाउँदाखेरि त्यो क्यामेरा स्यामेरा बढी खर्च हुन्छ। जेनिथ र एल्सन एक्टिङ पनि बबाल गर्नुहुन्छ जस्तो लाग्छ। त्यस्तो केसमा चाहिँ तपाईँहरूले जेनिथ र एल्सनलाई पनि सम्झिन सक्नुहुन्छ होइन। दुवै एउटा हुन्छ नि दाजुभाइको केसमा एउटै रोल हुन्छ नि दुईजनाको, त्यसमा चाहिँ मान्छेहरू त्यो मेकअप सेकअप केही गर्नै पर्दैन।
मेकअप सेकअप केही गर्नु पर्दैन, तर एउटा कुरा चाहिँ भन्नुपर्छ, के भन्नु न, कोटी अलिक छोप्नुपर्छ।
ए त्यो त सामान्य कुरा हो, कस्ता कस्ता कुराहरू त छोपिन्छन्, कोटी छुनलाई गाह्रै छैन होइन।
हो नि दाइ, हँसाउनु भयो, कडा कडा दिनु।
ओके, अब हामी एउटा गेम पनि खेल्छौँ, अन्तिम अन्तिममा छौँ होइन, अन्तिममा एउटा गेम खेल्छौँ।
अनि त्यसपछि हामी बिदाबारी हुन्छौँ है त। अलिकति इन्ट्रेस्टेड रमाइलो पनि होस् न है।
हुन्छ,
अब दुईजनामा एकजनाले गेम खेल्ने, कसले गेम खेल्ने?
एल्सनले खेल्छ नि त, रिसाइरहेछ।
होइन, दुवैजना त्यसमा, दुवैजना पार्टिसिपेट, दुवैजना हुनुपर्छ। एकजनाले गेम खेलाउनुहुन्छ, एकजनाको चाहिँ आँखा छोपेर म केही पैसा चिन्न लाउँछु, पैसा चिन्नुपर्छ है त।
ल ल म पैसा चिन्छु।
ल जेनिथले चाहिँ उसलाई म पैसा छ मसँग केही पैसाहरू, उसले चिन्नुपर्छ है त। अलिक इन्ट्रेस्टेड हुन्छ है।
हुन्छ,
ल
ओके, अब म जेनिथलाई केही पैसाहरू दिन्छु, एल्सनले चाहिँ चिन्नुहुन्छ है। पाले पालो है त। फर्स्टमा सिक्काबाट जाउँ है त। त्यो कति रुपियाँ?
सिक्का हो, अफकोर्स 2 रुपियाँ, ठुलो छ नि त।
सिक्का हो त्यो 2 रुपियाँ है। ओके, त्यो यतापट्टि दिनुहोस् मलाई, यो म यहाँ राख्छु। अब अर्को पैसा है त। ल यो पालै पालो दिनुहोस् है त, तपाईँले पालै पालो, पालै पालो दिनु, पालै पालो दिनुहोस् जेनिथले, अनि त्यसपछि उहाँले मलाई दिनुहुन्छ है त। अनि अहिले चिनीको अलिक थाहा हुन्छ त्यो पैसा, त्यो त क्यामेरामा पनि देखाइदिन्छ है त। अनि एउटा एक एउटा गरेर दिनुहोस् पहिला, हो त्यो दिनुहोस् पहिला। गुड,
कहाँ छ भनौँ त?
यस स्योर।
यो 5 रुपियाँ हो दाइ।
ओके, 5 रुपियाँ है। सो दुईवटा चिन्नु भयो उहाँले। अब अर्को दिनुहोस्, हो त्यो दिनुहोस्, हो त्यो दिनुहोस्, त्यो पनि देखाइदिनुहोस् है। ल सुँगेर पनि थाहा पाउनु सक्नुहुन्छ तपाईँले, गन्ध आउँछ कि पैसाको?
10 रुपियाँ हो दाइ।
10 रुपियाँ ल है।
मिल्यो?
तिनवटा चिन्नु भयो उहाँले।
ए मिल्यो
एकदम एकदम मिलिरहेछ।
मिलिरहेछ,
यार।
अर्को पनि दिनु त।
उहाँलाई पनि थाहा छ मिल्या भनेर।
ल
कहाँ हो?
एकछिन एकछिन जेनिसले दिनुहोस् न।
कहाँ माइक छुन लाग्यो।
ल त्यो है त, त्यो आँखामा त्यहाँ देखिरहनु भएको छ कि आँखा छोपिदिनु जेनिसजी।
छैन हौ, छैन। भनौँ त दाइ, यो 5 रुपियाँ हो।
त्यो पनि 5 रुपियाँ है, एकदम मिल्यो,
मिल्यो?
एकदम यो त धेरै मिल्यो।
आहा,
धेरै मिल्यो त्यो चाहिँ। ल अर्को दिनुहोस् ल, अब लास्ट यति मात्रै दिनुहोस् ल।
लास्ट हो, लास्ट यो ठुलो नोट हुन्छ, ठुलो नोट हुन्छ
होइन लास्ट तपाईँले यो दिनुहोस् ल, यो दिनुहोस्। एकदम ठुलो नोट। अब एउटा अब लास्ट ल, यो दुइटा मात्रै, यो दुइटा मात्रै गरौँ है त। दुइटै नोट देखाइदिनुहोस् त्यहाँ पहिला क्यामेरामा। एकदमै यो चाहिँ पुरानो नोट हो क्या,
हो, पुरानो पुरानो एकदम पुरानो नोट हो।
एकदमै पुरानो।
2 रुपियाँ।
ए ल देख्नुभयो क्या जस्तो लागिरहेको छ मलाई हो।
छैन दाइ, होइन, पहिला के भन्छ 2 रुपियाँको नोट हुन्थ्यो नि त।
ओके, यो पनि चिन्नुभयो है। यो अब अर्को हो त्यो दिन त, यो चाहिँ नयाँ, एकदमै एकदमै नयाँ नोट हो, भर्खर ब्याङ्कबाट झिकेको
यो चाहिँ नयाँ नयाँ भर्खर
त्यो आँखा छोपिदिनुहोस् पहिला, उहाँको आँखा छोपिदिनुहोस् ल।
हात राखेन, निधार छोपिरहेको छ क्या,
हात राख्नु निधार छोपेर केही पनि हुँदैन, तपाईँले त पैसा थापेर चिन्ने हो। छोपे आँखा छोपिदिनु तपाईँको, त्यो चाहिँ एकदमै नयाँ नोट हो।
एकदम नयाँ हो।
एकदमै भर्खर बैङ्क गरे।
2 रुपियाँ हो दाइ।
यो पनि 2 रुपियाँ हो। ओके, अब उहाँले आँख खोलिदिनुहोस् त त्यो।
मिल्यो?
यसलाई तपाईँले कति रुपियाँ भन्नुभएको थियो?
के हो दाइ यो?
कति रुपियाँ?
यो त खै 2 रुपियाँ भनेको थियो दाइ।
यो पैसा होइन यो है त, खासमा चाहिँ यो चाहिँ सिक्का हो, चाँदीको सिक्का हो।
ए होइन,
सो पैसा थिएन र तपाईँले मिलाउनु भएको भनेको यही 2 रुपियाँ मात्रै मिलाउनु भएको छ, अरू सबै रङ छ।
ए हजुर हजुर, ए हो।
त्यो पनि पुरानो नोट भनेर
पुरानो, मैले पुरानो भनेर मात्रै चिन्नु भएको थियो है तपाईँले।
नत्र चाहिँ
अनि अर्को नोट चाहिँ तपाईँको यो चाहिँ, अर्को यो चाहिँ सोमालियाको 1000 रुपियाँ हो है। यो चाहिँ सोमालियाको हो।
सोमालियाको है।
उहाँले चाहिँ यसलाई कति रुपियाँ भन्नुभएको थियो? 10 रुपियाँ समथिङ कति भन्नुभएको थियो। त्यो भिडियो हेरेर तपाईँले थाहा पाउनु सक्नुहुन्छ त। कतिको रमाइलो भयो जेनिथलाई?
कसरी बयान गरौँ होइन, धेरै
ओके, हामी अन्तिम अन्तिममा छौँ। तपाईँको दुईजना दाजुभाइ सधैँभरि अगाडि बढ्नु होला, ब्यान्ड पनि छ तपाईँको, पढेर एकदमै प्रगति गर्नु होला भोलिको दिनमा। अनुहार सेम टु सेम नै भएर मैले अलिकति इन्ट्रेस्ट भिडियो भन्ने इन्टरभ्यू लिएँ। अन्तिममा तपाईँको पनि फ्यान फिलिङ छ आफ्नो ब्यान्डको होइन, आफ्नो साथी सङ्गीहरू हुनुहुन्छ, तपाईँलाई माया गर्नेहरूलाई के भन्नुहुन्छ जेनिथ?
किप अन सपोर्टिङ भन्छु। अनि त्यसपछि माया गरेकोमा धन्यवाद र यसै गरी नै फ्यान फलोइङ पनि बढ्दै जाओस् र तपाईँलाई पनि धेरै धन्यवाद छ आफ्नो तपाईँ यहाँ आइदिनु भएकोमा र हामीलाई पनि खुसी लागिरहेको छ।
ओके, आफ्नो तपाईँ यहाँ आइदिनु भएकोमा होइन खुसी लागिरहेको छ मलाई पनि। Okay Elson।
Thank you for supporting होइन, किप सपोर्टिङ मोर। अनि हाम्रो एमएमएस इन्टरटेनमेन्टलाई पनि सपोर्ट गर्नु होला। Let's support this channel to grow more होइन। त्यही सपोर्ट गरेर राख्नु, सबभन्दा इम्पोर्टेन्ट नै सपोर्ट गर्नु हो, त्यही हो। Thank you.
MMS Entertainment.